हिँड्नु अब सुसर। ल आउनु आउनु सम्राट, स्लोली हिँड्ने अगाडिको मान्छे। यो चाहिँ हाम्रो किमलेको स्कुल। गाडीमा आउनुभयो किमलेबाट, अलिक टाढा छ यो स्कुल।
एकछिन सुक्छ। अनुहार छेक्यो नि त। ल।
कस्तो दामी भएको है यो है घाँस के। लाइनसँग लाइनमा। केभिन, प्रिन्सा, नमस्ते। त्यो क्लास। अहिले चाहिँ हामी यो प्रोग्राम चाहिँ रत्नलक्ष्मी माविमा भइराखेको छ। यो चाहिँ हामी स्कुलको माथि छतबाट चाहिँ यस्तो देख्छ। यसलाई चाहिँ ठुलो रिघा भनिन्छ है। यहाँ छ हाम्रो स्कुल चाहिँ। अनि यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ, यस्तो देख्छ। यो चाहिँ ग्राउन्ड, रत्नलक्ष्मी माध्यमिक विद्यालय। हाम्रो मिनु म्याम, नमस्ते मिनु म्याम। भ्लग बनाएर चाहिँ थोरै थोरै।
धन्यवाद कार्यक्रम सञ्चालक वडा सचिव देव शर्मा देव विकज्यूलाई। बालबालिकामा गरेको लगानी ल्याउँछ सुनौलो बिहानी, बाल अधिकार सबैको सरकार भन्ने मूल नाराका साथ आयोजित वडा नम्बर 11 मा आयोजित कार्यक्रमका अध्यक्ष गलकोट नगरपालिकाका वडा अध्यक्ष दमनबहादुर सुरेशज्यू, त्यसै गरी गलकोट नगरपालिकाका नगर प्रमुख तथा आजका प्रमुख अतिथि नगर उपप्रमुख खमलाल निउरेज्यू, त्यसै गरी मञ्चमा आसीन गलकोट नगरपालिकाका कार्यपालिकाका सदस्यज्यूहरू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, रत्नलक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, त्यसै गरी सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू लगायत सम्पूर्णमा हामी यो वडा शिक्षा समितिको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि न्यानो हार्दिक स्वागत टक्राउन चाहन्छु। हाम्रो नाराले नै उल्लेखित गरेको छ कि बालबालिकामा गरेको लगानीले पक्कै पनि ल्याउँछ सुनौलो बिहानी भन्ने जुन उद्घोष गरेको कार्यक्रम छ। र यसले पनि के कुरा ल्याउँछ भने हामीलाई के अनुभव भइरहेको छ भने हामीसँग विद्यार्थी भाइ बहिनीहरूसँग भएका सम्पूर्ण प्रतिभाहरू, कला, सिप, दक्षताहरूले यस्तै कार्यक्रमहरूले पनि प्रस्ट्याउने र सबैको बिचमा ल्याउने भएको कारणले पनि यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक रहेको छ। यो मन्तव्य यहीँ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्ते।
यहाँ यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद पन्ज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक मित्रहरू, बाल समूहका शिक्षक प्रतिनिधिहरू, सम्पूर्ण प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू, नयाँ समितिले नयाँ नयाँ चाहिँ कार्यक्रमहरू ल्याउनेछ। नयाँ विद्यार्थीका वृद्धि विकाससँग सम्बन्धित कुराहरू, क्षमता र दक्षताको विकाससँग सम्बन्धित कार्यक्रमहरू अवश्य पनि यो नयाँ वडा बाल सञ्जालले चाहिँ ल्याउनेछ। यसमा सबै विद्यालयका हाम्रा विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुहुनेछ। त्यसमा अग्रिम शुभकामना छ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई। र यसै क्रममा अब म धेरै कुरा चाहिँ भन्न चाहँदैन, किनभने अब यो मौसमको अवस्था पनि यस्तै छ। त्यसकारण आजको यो वडा बाल सञ्जालको पुनर्गठन कार्यक्रम र यो प्रतियोगितात्मक कार्यक्रम पूर्ण रूपमा चाहिँ सफल हुनेछ, सफल होस् भन्ने शुभकामना राख्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अतिथि नगर उपप्रमुख खमलाल न्यौरेज्यूलाई यो सम्मानपत्र प्रदान गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाइदिनको निम्ति अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद निम्ति अनुरोध गर्दछु। त्यसै गरी कक्षा 5 को वार्षिक परीक्षामा प्रथम स्थान हासिल गर्नुभएको छ शुभेच्छा श्री सानो रिघा आधारभूत विद्यालयबाट र उहाँले 75.43% अङ्क प्राप्त गर्नुभएको।
प्रत्येक विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू र हाम्रा प्रत्येक विद्यालयबाट पाल्नुभएका गुरुआमाहरू, साथै आज यस कार्यक्रममा सरिक हुन पाल्नुभएका विद्यार्थी नानी बाबुहरू, यहाँहरूलाई यस रत्नलक्ष्मी माध्यमिक विद्यालयको प्राङ्गणमा आज यो कार्यक्रम सञ्चालनमा गइरहेको हुँदा यहाँहरूलाई सबलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज धेरै लामो समय त हामीसँग छैन, त्यसैले गर्दा धेरै समय पनि नल्याउँ। यसै कार्यक्रममा चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको प्रगति होस् र सम्पूर्ण विद्यालयहरूको नानी बाबुहरूको प्रगति होस् भन्दै मैले यो लामो भाषण गर्ने पक्षमा लागेन। र नानी बाबुहरू प्रत्येक विद्यालयका नानी बाबुहरू विद्यार्थी नानीहरू हुनुहुन्छ, उहाँहरू सबभन्दा ठुलो त अनुशासनमा रहने र गुरु गुरुआमाले भनेको जति पनि राम्रा राम्रा कुराहरू पालन गर्नुपर्ने यो जीवनमा देखिन्छ। त्यसले गर्दा यसलाई कहिले पनि नबिर्सिनु नानी बाबुहरू है। भोलि त तिमीहरू नै यो राष्ट्रको कर्णधार हो। भोलि डाक्टर, इन्जिनियर, पाइलट जे गुरु गुरुआमाहरू हुने दिन पनि तिमीहरूकै हो। राष्ट्रको चाहिँ राजनीति क्षेत्रमा पुग्यो भने पनि राष्ट्रपति, प्रधानमन्त्री, सांसद विभिन्न क्षेत्रमा चाहिँ तपाईँहरूकै काँधमा आउँछ। यो पुरानो पात त झरेर जान्छ, नयाँ पात चाहिँ पलाउँदै आउने हो तिमीहरू। त्यसैले गर्दा सबभन्दा पहिला अनुशासित भएर अनुशासनमा रहेर चाहिँ एकदम डिसिप्लिन पोल भएर चाहिँ यो आफ्नो पठन पाठन र आफ्नो योग्यतालाई अगाडि बढाउन सकियो भने नै हरेक क्षेत्रको चाहिँ उपल्लो तहमा पुग्न सक्ने सफल भइन्छ। धेरै धेरै चाहिँ धन्यवादसहित स्वागत गर्न चाहन्छ। यति भन्दै मेरो छोटो मन्तव्य भनौँ अथवा कुराकानी भनौँ मैले यही अन्त गर्ने अनुमति माग्दछु। हवस् त, नमस्ते।
सहभागी भई दोस्रो स्थान हासिल गर्न सफल श्री स्मारिका राजवंशीलाई पनि अगाडि आएर यो प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु। र उहाँले कुल 100, माफ गर्नुहोला नम्बर, त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सानोरिका आधारभूत विद्यालयको शिखर बाल समूहको तर्फदेखि सहभागी प्रदीप शर्माज्यू र उहाँले 128.5 अङ्क प्राप्त गर्नुभएको छ। सम्पूर्ण सहभागी, सम्पूर्ण प्रथम, द्वितीय र तृतीय हुन सफल विद्यार्थीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र उहाँहरूको शैक्षिक उन्नयनको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ भन्दै अब सामूहिक नृत्य प्रस्तुतिको निम्ति सबैले जोरदार ताली बजाइदिनको निम्ति पनि अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै बधाई र आगामी दिनमा अझै उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। उहाँको मेहनत, उहाँको लगनशीलता अझै बढ्दै जाओस् भन्ने कामना गर्दछौँ। र यसै गरी द्वितीय स्थान हासिल गर्नुभएको छ श्री छिचिम्रा पोखरी आधारभूत विद्यालयको सृजनशील बाल समूहको विद्यार्थी उज्जवल विक। उहाँले उज्जवल विकज्यूलाई पनि यहाँ अगाडि आई आफ्नो पुरस्कार र प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु। अङ्क रहेको छ 89 अङ्क र युना सुरिसको 62 अङ्क रहेको थियो। त्यसै गरी प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ मन्यु आधारभूत विद्यालयको विद्यार्थी पल्लवी रायमाझी र उहाँले 105 अङ्क प्राप्त गर्नुभएको। सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई धन्यवाद। र त्यसै गरी द्वितीय स्थानमा 127 अङ्क प्राप्त गर्नुभएको छ। त्यसै गरी 150 पूर्णाङ्कमा 134 अङ्क प्राप्त गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ रत्नलक्ष्मी माध्यमिक विद्यालयका छात्रा खुसबु खड्का थोकीज्यू र उहाँलाई विद्यालयबाट सुगम राणा, उहाँलाई पनि अगाडि आइदिनको निम्ति अनुरोध गर्दछु। सुगम राणा शिखर बाल समूहका अध्यक्ष।
एवं सुलोल जीवन निर्माण वडा बाल सञ्जालको उपाध्यक्ष हुनुहुन्छ। मन्या आबीबाट जिनल घरती र रत्नलक्ष्मी माध्यमिक विद्यालयबाट आइबित शिरिष, उहाँहरूलाई पनि अगाडि आइदिनको निम्ति अनुरोध गर्दछु। सुझावहरू, आफ्ना भनाइहरू, मनमा लागेका कुराहरू व्यक्त गर्दै त्यहाँको व्यवस्थापनलाई बालमैत्री बनाउनको निम्ति बाल
आउनुभएका विद्यार्थी भाइबहिनीहरू, विभिन्न विद्यालयबाट आउनुभएका विद्यालयका प्र लगायत शिक्षक मित्रहरू र यो कार्यक्रममा सहभागी स्थानीय आमा बुवा दाजुभाइहरू सबैमा गलकोट नगरपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। र आज यस वडा नम्बर 11 मा यहाँहरूले आफ्नो सबै वडाका विद्यालयहरूलाई यो दिगोपनाको निम्ति यहाँ उपस्थित बनाएर जुन प्रकारको महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो, केही कुरा राख्ने, यहाँको केही अवस्था बुझ्ने अवसर दिनुभएकोमा मैले यहाँको वार्ड शिक्षा समिति, यहाँका जनप्रतिनिधि अध्यक्षज्यू लगायतलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम अत्यन्तै सफल ढङ्गले सफल भएको एउटा अनुभूति ग्रहण गर्दै मेरा भनाइ यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
एवं उपप्रमुख खमलाल नेउरेज्यूलाई विनम्र अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाइदिनु होला। त्यसै गरी हामीलाई विभिन्न प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरी महत्त्वपूर्ण योगदान पुर्याउनुहुने महानुभावहरूको नाम यहाँ उद्घोष गर्न गइरहेको छु, जसमा निर्णायक मण्डलमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने निम्ति म विनम्र अनुरोध गर्दछु। त्यसै गरी निर्णायकै भूमिकामा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सरस्वती आविका शिक्षक मिनु भुजेलज्यूलाई पनि अगाडि आएर यो मायाको चिनो ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्दछु। त्यसै गरी रिघा हेपोका इन्चार्ज एवं आजको सामूहिक नृत्यको निर्णायक लक्ष्मी घरतीज्यूलाई पनि अगाडि आएर यो मायाको चिनो ग्रहण गरिदिनु होला। क्षेत्रलाई अत्यन्तै माया गर्नुहुने लोक सङ्गीतको पारखी कलाकार सावित्रा श्रेष्ठ घरतीज्यूले पनि हामीलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँलाई पनि अगाडि आएर यो मायाको चिनो प्रदान गर्दैछौँ। सानो रिघा आधारभूत विद्यालयका शिक्षक नरेन्द्र पुन सरलाई पनि अगाडि आइदिनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी मनेवा आधारभूत विद्यालयका जमुना सिन्जालीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी छिचिम्रा पोखरी आविका शिक्षक पुष्कर सिंह धामीज्यूलाई पनि अगाडि आएर यो विद्यालयको लागि प्रदान गरिएको मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी बालज्योति आधारभूत विद्यालयका निमकुमारी छन्त्याल घरतीज्यूलाई पनि अगाडि आएर यो मायाको चिनो ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी किल्ले आधारभूत विद्यालयका हिरा श्रेष्ठज्यूलाई पनि अगाडि आएर यो मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो मञ्च व्यवस्थापन, साउन्ड सिस्टम व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने धर्मपोखरी युवा समाज गलकोट नगरपालिका 11 रिघा ठुलो चौरका अध्यक्ष युवा व्यक्तित्व सुमन घरतीज्यूलाई पनि अगाडि आएर यो मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीलाई फोटोग्राफी, भिडियो छायाङ्कन र यसलाई प्रसारणमा सहयोग पुर्याउनुहुने सञ्चारकर्मी एवं फोटोग्राफर शिशिर शिरीषज्यूलाई पनि अगाडि आएर यो मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछु शिशिर शिरीषज्यू। त्यसै गरी हामीलाई फोटोग्राफी र भिडियो छायाङ्कन र यसलाई सामाजिक सञ्जालमा प्रसारणको निम्ति महत्त्वपूर्ण योगदान गर्नुहुने छिचिम्रा आविका शिक्षक जोन सोमैज्यूलाई पनि अगाडि आएर यो मायाको चिन्ह ग्रहण गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु। केही विद्यार्थी भाइ बहिनीहरूको कविता, मुक्त, केही सिर्जना गजल, केही सिर्जनाहरू छ भने अर्थात् गीत आफ्नो अध्ययनलाई पनि अगाडि बढाउन आवश्यक छ भन्ने पनि म सम्पूर्णलाई अगाडि आएर यो पुरस्कार ग्रहण गरिदिन म अनुरोध गर्दछु। प्रमाणपत्र एकमुष्ट वितरण गर्नु र एकदम टफ कम्पिटिसनको बिचमा आफूलाई द्वितीय स्थानमा पुर्याउन सफल बालज्योति आदिलाई।
कार्यक्रम हाम्रो बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका र वडा घोषणा प्रस्तावको लागि दिगोपनाको लागि आयोजित आज गलकोट नगरपालिका वडा नम्बर 11 रिघाको यो वडा स्तरीय बाल सञ्जाल विद्यार्थी सम्मान तथा बाल समूह बीचमा विविध प्रतियोगितात्मक कार्यक्रमको आजको कार्यक्रमको प्रमुख अतिथि गलकोट नगरपालिकाका नगर उपप्रमुख आदरणीय विशेष व्यक्तित्व श्री फमलाल न्युरेज्यू, त्यसै गरी यो कार्यक्रमको विशिष्ट अतिथि गलकोट नगरपालिकाका नगर कार्यपालिका सदस्य तारा कुमारी नेपालीज्यू आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सबै विद्यालयबाट तयारी गरेर हामीले 3 दिन मात्र तयारी गर्ने मौका मिलो, अलि समय भएन, हामीले यो कार्यक्रम छिटै गर्न पर्ने, तसर्थ हामीले छोटो समयमा पनि सबै विद्यालयले जुन ढङ्गले विद्यार्थीहरूलाई बाल सञ्जालका पदाधिकारीहरूलाई तयारी गरेर सबै प्रतियोगितामा सहभागी गराउनु भएको छ। सबै बाल समूह र विद्यालयलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सबैलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।